हेलो साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो यस इन्फो वाले प्रस्तुत गरेको अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामीहरू कुरा गर्नेछौँ भिटेन दाजु र लाहुरे दाजुको बारेमा। हाम्रो भिडियोलाई सुरु गरिहालौँ धेरै ढिला नगरेर। हजुरले पनि थाहा पाइसक्नु भएको होला कि हाम्रो भिटेन दाजुको चाहिँ 1 मिलियन सब्सक्राइबर पुरा भइसक्यो भनेर। हो, हजुरहरू धेरै उयो आएको छ उहाँहरूलाई, उहाँको चाहिँ नेपाली पहिलो ऱ्यापर बनिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ है त। 1 मिलियन जसले चाहिँ 1 मिलियन युट्युबमा सब्सक्राइबर कम्प्लिट गरिसक्नु भएको छ। साथीहरू, हजुरहरूले पनि उहाँको च्यानललाई गएर सब्सक्राइब गर्नुहोला। यदि हजुर अहिलेसम्म गर्नुभएको छैन भने उहाँले एकदम राम्रो राम्रो गीत बनाउनु भएको छ र उहाँले चाहिँ एउटा भर्खर गीत पनि निकाल्नु भएको छ एक महिना अगाडि, अनि नेपाली हो भन्ने। मैले त्यसको चाहिँ यदि हजुरहरूले हेर्नुभएको छैन भने गीतको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएको छु, गएर हेर्नुहोला र उहाँलाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र यदि हजुरहरूले इन्स्टाग्राम चलाउनुहुन्छ भने इन्स्टाग्राममा पनि तपाईँहरूले उहाँलाई फलो गर्न सक्नुहुन्छ साथीहरू। उहाँले इन्स्टाग्राममा पनि आफ्नो अपडेटहरू रेगुलर अपडेट हालिरहनुहुन्छ जहिले पनि। त्यसैले उहाँलाई धेरै धेरै बधाई छ हाम्रो तर्फबाट पनि। भिटेन दाजु आगामी दिनहरूमा पनि हामीलाई यस्तै मनोरञ्जन गर्दै जानुहोला, हामी यही नै भन्न चाहन्छौँ उहाँको बारेमा। र धेरैभन्दा धेरै शुभकामना उहाँलाई 1 मिलियन सब्सक्राइबर क्रस गरेकोमा। र अब चाहिँ हामीहरू जाउँ लाहुरे दाजुको तर्फ। लाहुरे दाजुले पनि अब आफ्नो इन्स्टाग्राममा चाहिँ हामीहरूलाई सेयर गर्नुभएको छ कि उहाँले चाहिँ अब आउँछु भनेर चाहिँ उहाँ चाहिँ 3 वर्षसम्म उहाँको कुनै पनि गीत सुन्न पाएका थिएनौँ हामीहरूले, अब चाहिँ गीत सुन्न पाउँछौँ नाच्यौ केटा हो भनेर उहाँले इन्स्टाग्राममा हाल्नुभएको छ। ल हेरौँ यो। मलाई माया गर्ने दर्शक श्रोताहरू, मेरो नयाँ गीत सुन्न नपाएर कानबाट थुक निस्किसक्यो होला, कसम खान्छु मेरो नयाँ 11वटा गीतहरूले तपाईँको 3 वर्षसम्मको पर्खाइको ताल ताल तल तल अवश्य मेटाउने। अनि तपाईँलाई कुन टाइटल मन पर्यो कमेन्ट गरिदिनु, साथसाथै अरूसँग पनि सेयर साथीहरूसँग पनि सेयर गर्नु होला भनेर हाल्नुभएको छ। उहाँका गीतहरू चाहिँ यिनीहरू रहेका छन्, हेरौँ। 1 नम्बरमा बिरामी भन्ने छ, 2 नम्बरमा गलीको केटा अरे गल्लीको केटा, 3 नम्बरमा लाटो बहिरो अन्ध नेपाली भन्ने, यसको चाहिँ हामीले थोरै ट्रेलर पनि हेरेका थियौँ होइन र। अनि लहै लहै एफटी कविजी एन्ड डिजे एजे भन्ने 4 नम्बरमा भयो भनेपछि 5 नम्बरमा के हो याम मामा गरेर एफटी सबिन राई है, 6 नम्बरमा ह्या मुला भन्ने है, अनि 7 नम्बरमा फेरि हाँसिदेऊ न भन्ने, अनि 8 नम्बरमा फेरि आजकल हामी होइन, आजकल हामी छ 8 नम्बरमा होइन। अनि 9 नम्बर फेरि 2060 सालको कुरा अरे, यो चाहिँ रमाइलो होला जस्तो छ 2060 सालको कुरा। अनि 10 नम्बरमा चाहिँ 666 होइन, अनि 11 नम्बरमा चाहिँ लौ न म त चटपटे रे। यिनै थिए साथीहरू हाम्रो लाहुरे दाजुका गीतहरू। अब चाहिँ जे होस् 11वटा गीत सुन्न पाइने भयो एकैचोटिका 3 वर्षको है त। उहाँले भने जस्तै कानबाट मेरो त थुक्नै निस्किसकेको थियो उहाँको गीत सुन्न नपाएर, अब चाहिँ छिटै सुन्न पाउनेछौँ जस्तो लाग्छ है त। यदि हजुरहरूले चाहिँ इन्स्टाग्राममा पनि फलो गर्नुभएको छैन भने लाहुरे दाजुलाई इन्स्टाग्राममा पनि गएर फलो गरिदिनु होला, किनभनेपछि उहाँ अलिअलि एक्टिभ भइरहनुहुन्छ इन्स्टाग्राममा बढी युट्युबमा भन्दा। त्यसैले उहाँले के गरिरहनु भएको छ, यदि उहाँको चाहिँ सच्चा फ्यान हुनुहुन्छ भने हजुरहरूले यो भिडियोलाई लाइक पनि गरिदिनु होला र उहाँलाई पनि फलो गरिदिनु होला इन्स्टाग्राममा गएर। म यही नै भन्न चाहन्छु साथीहरू। र साथीहरू, र हाम्रो चाहिँ अर्को एउटा सानो बोनस के छ भनेपछि मैले हजुरहरूलाई भन्न आग्रह गर्न चाहेँ, के गर्न चाहेँ भनेपछि हाम्रो प्रकाश सपुत भन्ने त चिन्नुहुन्छ होइन, उहाँको पनि अब 1 मिलियन सब्सक्राइबर लगभग पुग्न आँटिसकेको छ। यदि उहाँको पनि 1 मिलियनको बाटो पुरा गराइदिउँ साथीहरू हामीहरू गएर। यदि अहिलेसम्म उहाँको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्रकाश सपुतको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला, म यही भन्न चाहन्छु साथीहरू। र साथीहरू आजको लागि चाहिँ हाम्रो भिडियो यति नै थियो। हामी यस्तै यस्तै तथा यस्तै यस्तै सोसियल मिडिया तथा अन्य प्लेटफर्महरूको लागि तपाईँहरू चाहिँ अपडेट हुन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा आउने घन्टा पनि दबाइदिनु होला, किनभनेपछि मैले यस्तै नै अन्य इन्ट्रेस्टिङ अपडेट्सहरू ल्याएर आइरहने छु। हस् त साथीहरू, ल okay bye, see you next video. Jay Nepal, Jay Nepal, Jay Nepal.